जान्छु।
उठ न।
के गर्छ, के गर्छु? मेरो स्वानलाई के गरिस बिचरा रिसाएर बसेको छु। नाना फेरिदिन्छ भनेर माथि गएर जान्छु, लुगा फेरि नबोकी आउँछु, के गर्नु?
यहाँ त्यो यत्रो बच्चा भएर मोबाइल बोक्छ, खालि हातमा खालि मोबाइल बोक्छ। ए तेरिका हो, पढ्ने उमेरमा खालि मोबाइल हेर्ने, कार्टुन हेर्ने, कार्टुन हेर्छ यत्रो बच्चा भएर नि। एउटा कार्टुन हेर्छ, पिट्छु है म त अहिले पिट्छु को कोलाई हेर्नु फेरि। कार्टुन हेर्छ यत्रो बच्चा भएर।
उठ्यो सानो उठ्यो।
उठ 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 उठ। कहाँ हिँड्नु भयो नि तपाईँ चाहिँ फेरि रिमिक्क परेर?
आऊ बेबी डल आऊ।
म कसरी जाने हो? जहिले कहाँ हिँड्छ नि थाहा हुँदैन, कहाँ हिँड्छ कि जहिले नचाहिने ढौ गरी गरी मैले रिस नउठाउने भन्दै
छोरा मान्छे घरै बस्ने बुढीको यही थोत्रे अनुहार हेरेर।
थोत्रे अनुहार हेरेर के नयाँ एउटा जाने एउटा उ गरेर बस्ने।
हो भने जे थोत्रे अनुहार हेरेर कति बस्नु हौ? चोकतिर
विकल्प तपाईँ र म चाहिँ उता जानु पऱ्यो कि के अरे उसमा
कता? चोकतिर नयाँ नयाँ अनुहार हेर्ने हिँडेको म त।
तपाईँ र म जाने काम छ।
यहाँ एउटा यस्तो यहाँ तपाईँलाई देखाएको थिएँ नि यो खै। चोकतिर
ए बाह्र नपारौँ न, ए मैले जाने काम छैन। कस्तो रहेछ विकल्प त, रिस नउठाउनु है भन्दाखेरि।
जाउँ न जाउँ। ओके जाउँ।
जहिले कहाँ हिँड्ने लुसु लुसु कहाँ हिँड्नुहुन्छ है तपाईँ चाहिँ?
जाउँ न जाउँ के जाउँ।
अनि म रिस नउठाउनु भन्दाखेरि फेरि।
जाउँ न जाउँ माया जाउँ।
ए हिँड्नु न, ए हिँड्नु। फेरि कपालमा कलर गरेर जानु पऱ्यो भनेको हिजोदेखि भन्दाखेरि चाहिँ लानु चाहिँ छैन, त्यो एक्लै लुसु लुसु हिँड्न जाने। त्यो अब कस्तो तपाईँ नसुने यसरी बस्न सक्छ हौ आमा।
हजुर।
म चाहिँ कलर गरेर जानु पऱ्यो। जहिले खालि कहाँ कहाँ को कोसँग हिँड्ने थाहा हुँदैन। कहाँ जाने चाहिँ कहाँ हो तपाईँ चाहिँ फेरि?
चोकतिर
चोकतिर चाहिँ किन हिँड्नु फेरि?
चोकतिर गर्लफ्रेन्ड भेट्न।
रिस नउठाउने भन्दै मैले। कान्छी छोरी लौ कलर गरेर आएस्। यो बाउ छोरी नि सेम छ, जरकटेको बाउ छोरी सेम छ अटेरी। पढ्नु भने चाहिँ छैन, खालि कार्टुन हेर्ने म्यामी गर्दै बसिरहेको छु हेर्ने।
काटिने चाहिँ मेरो बेबी डल हो।
मेरो अगाडि कार्टुन हेर्ने भने चाहिँ पिटी खान्छ कान्छी छोरीले चाहिँ।
मेरो त कलाको मेरो कान्छुलाई, मेरो कान्छी छोरीलाई कराउँदैन है।
ए उठ्नु न, उठ्नु,
आज दिपाली काम पाएन थियो क्या हो?
काम पाएन भने विकल्प माथि रिस उठिराखेको कि तपाईँहरू देखेर। कस्तो हुन्छ नि अलिकति लाज सरम घिन अप्ठ्यारो भन्ने चिजै छैन है आमा।
किसके लिए?
हिजो साथीहरू बिरामी भएको मान्छे आएको छ भने बुढा बिरामी छ है भनेर बसेको, उहाँ त 10 बजी आउनु भएको राति।
ब्याट्रीहरू भुराले फुल फाल पारेर कहाँ पुऱ्याउँछ पुऱ्याउँछ। के चाहियो? बुबु चाहियो रे? ए यता हेर नि त, यता हेरेर भनिदिउ के चाहियो?
कापी कापी आज विकल्प प्राङ्क गर्नु पऱ्यो। जहिले कहाँ हिँड्यो भने थाहा हुँदैन है, कहाँ गएको पनि थाहा हुँदैन होइन। विकल्प चाहिँ आज डेन्जर कराउनु पऱ्यो कि दिदीबहिनी भएर तपाईँ कराए सपोर्ट गरेँ
म चाहिँ किन कराउने अर्का बुढालाई?
कराएन के जान्छ र, बेला चान्स मौका पाउँदा पनि कराउनेस् भने कहिले कराउँछ? कहाँ जानुभयो मेरो हस्बेन्ड होइन? अब धेरैजना प्राङ्क भएर मलाई वाक्क दिक्क लागिसक्नु भयो होइन। आज चाहिँ अनि अब गर्छु म भनेर भनेको
बेबी डल के भयो भन्यो?
चलिए शुरू करते हैं।
दिव्य त म मेरो बुढी यस्तो भए त म त छोडेर हिँडिसक्थेँ होला हौ।
कहाँ जानु हो?
अन्त कहाँ कस्तो गर्ने बुढी हो भन्यो न। के खान्छ भन्यो न, के खाने, के खाने भन त, के खाने?
पर्फ्युम पनि सब सिधाइसक्यो। भगवान्, म कहाँ जानु?
हजुर।
पर्फ्युम मेरो बाबु सब सिधाइसक्यो कापे।
अनि तपाईँ के केटीको पर्फ्युम लगाएको है, लाजे मर्नु, मान्छेहरूले के भन्छ?
यो विकल्प भएको पर्फ्युम सब सिधाइदिइसक्यो कि रिस उठेर आउँछ नि मलाई त।
देऊ
ए कपाल ल्याएर सबै सिधाइसक्नु भयो।
मैले दिनुभएको दिदीले, मैले दिनुभएको चोकतिर हौ।
हो मलाई कहाँ जानु लाग्नु भयो अनि? चोकतिर चाहिँ किन नि?
यो थोरै
तपाईँको त आजभोलि बानी गरेर चाहिँ ठिक लागेन है भन्दाखेरि।
किन
हिजो नि मैले बुढा बिरामी छ भनेर आफू चाहिँ उ गरेर जसमा चेकअप गर्नु
हो त्यही चेकअप गर्न जानु लागेको बुढी लग्नु जाउँ जाउँ यहाँ हस्पिटल जाउँ भन्न सकिँदैन।
चेकअप गर्न यसरी जान्छ मान्छे, पर्फ्युम लगाएर जान्छ।
कसरी जान्छ त? लु म लडे बोकेर लैजाऊ ल, म यसरी जान्छु लु। लडेर उयो बोकेर बोकेर लडे क्या बिरामी बोकेर लैजाऊ।
ए त्यो नाटक नपार्नु। कस्तो मान्छे रहेछ नि,
यसरी जानुपर्ने। आइ मलाई बोकेर लैजाऊ छिटो।
कस्तो मान्छे कि जसले तपाईँहरू दिनकै घरबाट निस्केर हिँड्छ र के ए रिस नउठाउनु भन्दाखेरि
ल हेर ल हेर, मतलब मर्नेलाई नि मतलब गरिदिने, मर्नेलाई पनि मतलब गरिदिने हो त। ल यहाँ ढल्नै लाग्यो भने नि अब यहाँ ढले के गाह्रो बनायो।
मर्ने लागि मतलब गर्दैन। ए ढल्नु बरु आनन्दै हुन्छ।
कहाँ गएको पनि थाहा हुँदैन, दिनकै हिँड्या चाहिँ कहाँ हुने फेरि?
अलिक पर्खाउ त,
रिस नउठाउनु तपाईँ चाहिँ अरूलाई केटा जस्तो भएर होइन। जहिले ए तेरिका के गरेर बसेको गफ
गाह्रो भइरहेको छ बिरामी मान्छेहरूले हो त।
मलाई नाटक पार्ने भन्दाखेरि फेरि ए उठ्नै छ। ए लाज शरम भन्ने चिजै छैन।
चेकअप गर्न जानु लाग्यो कि खासमा त
कहाँ हिँडेको चाहिँ कहाँ?
हिँडेकै छैन, कहाँ हिँड्नु हौ?
जहिले तपाईँ रिक्क पर्दैन होइन, मान्छे चाहिँ घरमा काम गर्दा त वाक्क दिक्क भइसक्यो है, घरको काम पनि सकिँदैन जति गरेर पनि।
एक दिन हिँड्दाखेरि मलाई त्यसो नभन न केटा।
एक दिन होइन तपाईँ हिजो अस्ति कहाँ भन्दा दिनकै हिँड्ने, जहिले आज रातमा आउने होइन।
खासमा मेरो गर्लफ्रेन्ड छ यार बाहिर भेट्नु।
आज रातमा चाहिँ किन नि?
काइराले लिएर जानु, काइराले काइराले
होइन मान्छे फेरि धेरै गर्नु पनि डर्ने होइन। अहिले
दिव्याले मलाई गनाउनु गरेर ल म गएँ,
तपाईँ कहाँ होइन?
कान सोलेर किन कराएकै?
भरे आउँछु म। ल
ए मैले के बोलिरहेको छु सुन्नु तुन्नु चाहिँ छैन, लक्कर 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 हिँड्या।
के बोल्नु, के बोलेछ,
मैले के बोलिरहेको छु सुन्नु छैन, तपाईँ त बुढीको भ्यालु नै छैन कि।
के बोले, के बोलेछ, के बोलेछ भन त?
ए कहिले छैन कि एकचोटि बोलेपछि सुन्नु पर्दैन, के बोलिरहेको छ नि थाहा छैन है, बाल नदेखिने हिँडेर हुन्छ।
ए
यस्तो मान्छे बिहे नगरी बस्ने हो कि।
अनि बिहे किन गरेको थिएँ मसँग? त्यही केटा चाहिन्छ, त्यही केटासँग बिहे गर्छु भने होइन।
सुन्ने भनिरहेको छु होइन,
यस्तो त केटी बिहे नै गर्नुहुन्थेन त्यस्तो मान्छेले भनेर भन्नु।
एक रुपियाँ पैसा पनि छैन, नखाँदा पनि पैसा 5 बजी के गर्ने नि?
लियो लियो
ललिपप खानु।
छुटेर आउँछ नि, न खाने कुरा छ न पैसा छ।
पैसाले खानु
कुछ भी।
अनि त्यो 5-10 रुपियाँ पैसा के न बच्चा हो।
तिम्रो एकाउन्टमा हालिदिएको छ, हेर न। क्युआरको जमाना छ कि यो पैसा त एकछिन पनि रहँदैन। यो त म त गाडी चढ्नुलाई तिम्रो एसियामा हालिदिएछु, कसरी हुन्छ?
ए मेरो इस्युआ बिग्रियो तिम्रो क्युआर हो। कहिले एकचोटि होइन, कहिले के खाजा खायो के गरेर एकचोटि घरबाट निस्क्यो चाहिँ कर हुँदैन कि, म त छक्कै पर्छु।
घरबाट निस्केको त आनन्द भइरहेको हुन्छ होला, अनि के कल गर्नु?
ए घरबाट निक्लेपछि किन,
तपाईँ जानु चाहिँ कहाँ जानुहुन्छ भन्नु त?
घरबाट निक्लेपछि कल किन गर्नु भन त?
के गरेर राख के खायो बुढीले कस्तो केही लाग्दैन अहिलेसम्म।
रोयो के हो, आँसु देखिन्छ त के हो खोइ?
ए तपाईँहरूलाई त एउटा उयो छैन कि एउटा।
होइन कि यस्तो के कामले जानु लागेको त्यो म मेसेजमा भन्छु सेपरेट। दिव्याले ए काव्याले सुन्न मिल्दैन क्या यो कुरा, काव्याले सुन्न मिल्दैन क्या यो कुरा।
ए यहाँ आउनु न एउटा कुरा भन्नु।
रियली म अलिक कान बन्द गरेर बसिरहेको छु।
हो अहिले छोरा आइपुग्छ नि, मलाई छोरोले दिएको त्यही भएर निस्किनु लागेको। छोरोले देखि त बा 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 किन गर्छ, घर नबस्ने भने मम्मी मम्मी भन्नु पऱ्यो त छोराले आमालाई मतलब गर्दैन कुरा गर्छ।
तपाईँ चाहिँ कहाँ ल गएको चाहिँ कहाँ हो?
के का लागि यो सब के का लागि
हिजो पनि सेपरेट छ भनेर कहाँ जानु भयो थाहा छैन, आज पनि सेपरेट।
सेपरेट छ नि
त्यत्तिकै हावा तालमा हिँड्ने केही छ मान्छे डिप्रेस हुन लाग्छ घरको काम बच्चा गरेर।
टाइम पर्छ नि। शुभ शुभ साइडमा हेर राम्रो काम। हामीलाई चाहिँ छैन नि डिप्रेस, तिमीहरू मात्रै डिप्रेस हुन्छ, हामी झन् के के प्रेस हुन्छ यहाँ।
तपाईँ त रिफ्रेस मात्रै हो।
नखिच न काव्या,
त्यही के गेम खेलेर हाल्यो कहिले काहीँ त होइन, यसो हुन्छ त हौ।
तिमी के
अस्तिदेखि भनेको म पार्लर जान्छु भनेर पैसा दिने न आफू लाने,
के हो यहाँ? के हो, के भएछ यहाँ? के गरेको तिमीहरूले यो?
के गरे के गरे
हजुर
कहिले छैन कि जे के वास्तै नगरी बस्छ कि फेरि यत्रो बोलिरहेको छु वास्ता बेस्ता आफ्नै सुरमा खाले।
के बोल्नु त तिमी यस्तो ट्याउ ट्याउ बोल्न थाल्यो भने हात हाल हुन्छ, ट्याउ ट्याउ हुन्छ, के के हुन्छ भन्छ। बरु चुप लाग्ने, एकजना आएको एकजना पानी। तिमी पनि बोलेको पनि बोल्यो भने के होला त? लु बोल, लु कम्पिटिसन गरौँ ल, को धेर बोल्ने, लु बोल सक्छौ मसँग बोलेर कुरा गर्छ।
मलाई रिस नउठाउनु है भन्दाखेरि
त्यो घुमा त्यो थुतुमा यसरी सिलाइदिउँ, छोरी मान्छेको बेटी किन लो हुँदैन?
ए बेटी लो हुँदैन, तपाईँहरू बुझ्दैन त। अनि नकराए चाहिँ के गर्नु त हौ?
अलवेज अन क्या छोरी मान्छेको अलवेज अन यार। यो अलिकति माथि सुर्किएर त गर्ने भयो, यति त गर्न सक्छ होला।
ए हो अर्कै उहाँ छोरा राति ढाड चिलाएर भनेर चिलाएर त्यसलाई ढाड कन्याएर बसेको राति, कहिले बाउ ढाड कन्याएको छोरा।
छोरो सानो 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 काम पनि गराउँछ छोराले पनि साँच्चीकै। तर छोरा चाहिँ
लास्ट तर बाउचरा चाहिँ सेम छ हौ, सेम।
म त कस्तो लाग्छ बेउरा चाहिँ भएको।
केही झर भनेको पनि टिप्दैन छोरोले, त्यही झर भने टिप्दिनु टिप्दिनु भन्छ छोरो चाहिँ। त्यस्तो छ हेर्ने कुरा त्यही झर्छ होइन, टिप्दिनु चाहियो चाहियो भन्छ, हाँस उठ्छ मलाई।
मेरो छोरा भइ आफै सनक आफ्नो काम त आफै गर्छ मेरो छोरा।
आमातिर गयो छोराछोरी चाहिँ यार।
बड़ा हरामी हो।
खराब भइरहेको म त बेसरा भएर
मार न मार छोरो जस्तो कुरा
के गरिरहेको छ त? गेम खेलिरहेको कि? ए तपाईँ चाहिँ उठ्नु न, ए कस्तो कुरै नसुनेर बसेको कि तपाईँ चाहिँ कति इग्नोर गर्छ हौ आमामा।
त अनि ठिक परेर रिमिक भएर निस्किन लस्की, कोहीलाई फोन गर अनि
म चाहिँ कहाँ निस्किने, कोसँग निस्किने?
कसैलाई फोन गर अनि जा अनि।
त्यसलाई फोन गर्नुपर्छ कि क्या हो कापे?
को दिदी फेरि?
दिदी होइन, त्यसलाई के त्यसलाई।
ए त्यसलाई, त्यसलाई।
त्यसो जान्छ नि फेरि।
यो बुढाबुढीको नाटक सकिँदैन त कान्छी कि। मेरो मामी मामी मेरो बेबी डल, मेरो बेबी डल। यसले चाहिँ फेरि के खोजेको होला है, के खोजेको? त्यो मोबाइल लिएर आउनु त, उता मोबाइल चाहिँ मामको छु, मोबाइल लिएर।
ए कापे त्यसले के हिजो फोन गरेर आएको थियो होइन, अनि आऊ न घुम्नलाई मसँग भन्थ्यो, के गर्ने?
के? ए हो, जानु न त, म त रोक्दिनँ त यस्तो कुरामा त। मेरो तर्फबाट ओके जा।
जानु पर्यो त्यो। छोडे अब दिन के कहाँ ल ल हिँडिरहेको।
मलाई चाहिँ एक प्लेट मोमो अनि एउटा चिकन चिल्ली अनि त्यसपछि चाउमिन हाफ प्लेट भए नि हुन्छ।
ए हो, अरू कोही पैसा त्यही लिएर आइदिन्छु।
त्यति ल्याइदियो। म अन्त घुम्न त्योसँग जाने, त्यसले तिर्दिहाल्छ। एउटीले मोबाइल ल्याएको हेर्न चलाउन जा, त्यति लिएर आइदियो मलाई नि। कस्तो थुप्रै भयो बाहिरको नखाएको पनि।
पहिला त्यसलाई होइन हिजो त्यही भने घुम्न जाउँ भने त्यही जानुपर्ने चाहिँ म बेबेको बाउलाई फेरि त्यही डाको कि बुढासँग जाने भन्दै बस्छु फेरि होइन।
त बुढाको पुच्छर चाहिँ किन लाग्छ चाहिँ?
बुढा फेरि त्यस्तै अल्डेब्रो छ फेरि।
बुढाको पुच्छर लाग्छ जस्तो किन हो?
यतिलाई फोन गर्नु पर्यो त्यो मेरो
अब जाउँ, मै पुर्याएर राखिदिन्छु, थपक्कै त्यहीँ पुर्याएर राखिदिन्छु। अब किन फोन गर्नु, अब त्यहीँ पुर्याइदिन्छु, थाहा छ त मलाई।
कहाँ
अब जाँदा जाँदै त्यहीँ छोडिदिन्छु ल। अब क्या ल,
कहाँ त्यही कहाँ त्यही
मलाई थाहा छैन र भनेको ल। ल आऊ न हौ,
उहाँ चोकमा पुऱ्याएर आउने अरे कि
कहाँ त्यही भने
नाके बाटोमा आऊ न, नाकेको कुरा गरेँ होइन त, नाकेको
होइन नाके ए नाके साके नाकेको कुरा गरेर होइन मैले,
लु नाकेको कुरा गरेर त अनि आउँछ।
मलाई पनि चाउमिन मोमो ल्याइदिन्छ भनेर आश गरेको।
ल नाके भाँडा पुर्याइदिन्छु ल।
ल जा है जा।
तँलाई नाकेको याद आयो नि त।
म त्यसको कुरा गरेर होइन ल।
लु आइज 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 आइज, नाकेको कुरा गरेर होइन।
त्यो बाहेक अरू पनि छ मेरो। ए त्यो बाहेक अरू पनि छ ल मेरो।
हो, अरू पनि छ
ए त्यो मुला गइसक्यो भए म अर्कै कुरा गरेँ मैले।
हो र। ल आइज, नाके भाटामा आइज, आइज न आइज। अब किन अघि त जान्छु भनेर नजाने त फेरि।
अनि मैले रिस उठेर म जाँदिनँ भन्छ, जाँदिनँ जाँदिनँ।
भिडियो खिच्दै भिडियो। ल मलाई एक प्लेट चाउमिन, एक प्लेट मोमो अनि एउटा चिकन चिल्ली।
त्यो डिमान्ड गरेर बस आएको नि।
हिरोनीहरूलाई हिरोले कसरी उचाल्छ यार, त्यो राम्रै भएर जोसाले उचाल्ने होला, नत्र त सकिन्न त। आमा यसो
50 केजी उचाल्न नसक्ने बाफ्रे धन्नै रहेछ
बा 50 केजी मात्रै हो त।
घर हेर्दा यस्तो म सिलिमलाई त उचाल्न नसक्ने यस्तो बुढाले के कुरा गर्ने यार।
आमा भन्नु त सक्दिनँ। गानो भयो गानो गयो गानो गयो। नाके भाटामा नि अब।
ए नाच्यो भने मैले अरू भन्नु छु ऊ चाहिँ खालि त्यसको याद आउँछ के हो हो होइन नि।
अब
त्यसलाई भने मैले अर्को भने
होइन, दिव्याको यहाँनिर एकजना चोकमा छ नि एउटा नाके मन पर्दैछ मलाई, हेर्नु त केटा कति हेर्छ भनेर यसो हेरेको त नाके रहेछ।
सुन्ने भेडा रहेछ नि तपाईँ चाहिँ।
अनि मनभित्रकै कुरा गर भनिदिएर होला होइन,
हो मनभित्रै कुरा गर्यो त्यही भएर छ क्या मेरो।
हो नि नाकेहरू।
आफू चाहिँ कति नै राम्रो भएको जस्तो फेरि आफूले आफूलाई राम्रो भने सुनेर नि अचम्म लाग्छ।
फेरि म गएँ त पानी हल्का रहेछ। ल बाई, सी you again, फेरि भेटौँला।
कहाँ
ए आउँदा मकै ल्याइदिनु है, पोलेको मकै
उता म चिकन चिल्ली खानु मन लागिरहेको थियो,
घरमै बनाएर खालिस सब चिकन चिल्ली।
चिकन चिल्लीको खानु मन लागिरहेको थियो।
आ टर्की घरमै बनाएर खालिस,
घरमा चाहिँ कसरी बनाउनु आमा, घरमा बनाउनु पैसाले त त्यहाँ
मलाई आउँछ। मकै भन्नु न,
मकै
आऊ न यहाँसम्म म के लिन्छु भन्दा नि
पोलेको मकै।
मकै मोमो 2 प्लेट चिकन चिल्ली अनि एकमा कठी रोल पनि खानु लागेको छ, त्यो अन्डा मासु मिक्स गरेको
हुँदैन दिव्या। लु आऊ क्या यहाँ, आऊ क्या यहाँ, के के खानु मन छ भन है, भन्न त पाइन्छ।
कान्छो तिमी के खाने भनिदेऊ, मलाई पनि एउटा मोमो भनिदेऊ।
लिएर आइदिनु न जाऊ
नाइ
फेरि म उता
त
खाँदिनँ, नुहाउनु पनि आज घामै लागेन कान्छो।
जान्छु क्या, आउन
मोमो खाने भनिदियो, के खाने बेबी? कायरा भनिदेऊ।
म त्यो बाटो गाडी हुन्छ मलाई
अनि फेरि भनिदेऊ
पर्दैन।
मामी कायरा।
ए सुन्दर चाहिँ अलिकति मासु पठाइदिनु न दिएको
ए कायरा भन्नु न, कायरा भन न।
यसो पानीमा कहाँ
कहाँ छ कायरा?
कसलाई
कायरा भनिदेऊ,
1 केजी चिकन 1 केजी
कायरा भन्नु न,
यहाँ
ल
कायरा
लु है।
ल
कायरा हजुर कायरा भन न।
ल पैसा तिरेर जानु।
गयो बाबा जानुभयो।
कान्छी नाचौँ तिम्रो ला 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 ला।
मेरो कान्छीले नाच्नु छोडिसक्यो यार, मेरो कान्छी छोरीले।
ए साथीहरू प्राङ्क गरौँ भनेको बुढा र बुढा फेरि त्यस्तै नाकेछ फेरि किन बुझ्ने।
कान्छु।
धेरैजना प्राङ्क भनिरहनु भएको थियो नि त, त्यो भएको भए चाहिँ मैले प्राङ्क गर्ने कोसिस जारी थियो मेरो होइन। बुढाले पनि पत्याउँदैनन् हौ आजभोलि त, बाफ्रे के भन्नु।
कान्छु, give me my phone, give me my phone.
साथीहरू अब कुनै दिन। सो अनि आजको दिन चाहिँ कस्तो भयो त हजुरहरूको? आजको दिन त पानी परेर यस्तो चिसो भएको छ बाहिरको माहौल।
साथीहरू, मेरो छोरा चाहिँ ज्वरो आएर स्कुलबाट आउँदैछ अरे। मेरो छोरालाई कति ज्वरो आउँछ
अनि कायसलाई चाहिँ फेरि ज्वरो आएको छ अरे साथीहरू। उसलाई चाहिँ खै के भयो योपालि ज्वरो धेरै आइरहेको है, काव्य ज्वरो आइरहेको छ कि उसलाई चाहिँ के भइरहेको नि, त्यही भएर यस्तो छ साथीहरू।
आ भने
कायस कति आउँछ फेरि म अहिले
पठाउँ गएर सुजु।
मोबाइल चलाउनु हुँदैन भने होइन, मैले सानै मोबाइल नचलाऊ है नचलाऊ है भनेको अघिदेखि मैले फेरि चलाएको, पढ्नुपर्छ भने होइन मैले मम्मीले। ए आमा हो नि त, यत्रो बच्चा भएर मोबाइल चलाएर बसेको रहेछ नि। अब यो मोबाइल फेरि मैले हातमा देखेँ भने कान्छीलाई म के गर्छु अब फेरि?
कति कराएको हो मेरो छोरालाई आमा।
मोबाइल दिन्छ यत्रो बच्चाले, आमा स्क्रिन यस्तो हेर्छ, यसरी यसरी यसो मोबाइल हेर्छ, मोबाइल हेर्नु हुँदैन। यसो मेरो प्यारी छोरी पो हो त, यहाँ आऊ, यहाँ मेरो छोरी पुतली, यहाँ आऊ। तिमी रिसाउँदा राम्रो देख्दैन नि त, दुप्सी जस्तो देख्छ भने तिम्रो बाबाले। छोरी तिमी हाँस्दा राम्रो देख्छ क्या। आऊ भयो त्यस्तो जा, अब मोबाइल हेर्छ। तिमीलाई म अहिले कहाँ लान्छु छोरी? यहाँ आऊ त, उता एलिफेन्ट हेरेर लान्छु, एलिफेन्ट, लायन, टाइगर। है छोरी
कसले कराएको मेरो बेबी गर्ललाई कराउँछ, खालि कराएको गर्छ खालि मेरो छोरीलाई।
मेरो पुतलीलाई म अहिले कहाँ लान्छु रे छोरी? बेबीलाई ललिपप, बाबुलाई ललिपप मनपर्छ होइन, ललिपप दिन्छु मेरो मुसिलीलाई। अनि के खान्छ छोरीले?
रोइदियो बेबी, रोइदियो, दिब्याले कराइ चाहिँ रोइदियो बेबी, रोइदियो कान्छु,
चिप्स पनि खान्छ छोरी, चिप्स पनि खाने है छोरी।
रोइदियो।
हस् हामी
Don't touch me भन्दो कराउँदैन।
के मजा हो भाइ।
कराएको मान्छेसँग पनि बस्छ खोइ होइन। रोइदेऊ तिमी, रोइदेऊ मेरो बाबी त रोइदेऊ।
अनि त्यो त सानो बच्चाहरू पनि मोबाइल हेर्छ त। अनि
कति कराएको त आमा बिचरा, रिङ्गटा लाएर सानो मेरो बेबी डललाई कराउँछ दिव्याले, खालि कराउँछ। यता हेर्छु
मोबाइल they है, 24 घन्टा छोरीलाई मोबाइल they, अनि नर्स बनाउँछस् तैँले।
कहाँमा 24 घन्टा कसले दिन्छ, कसले दिन्छ है मेरो बेबीलाई, कसले दिएको त होइन?
अनि
मामुले मोबाइलै दिएछ होइन। एकछिन सिधा बस्यो नि त, सिधा हर पर्छ फेरि रिसाएपछि त अर अर हो कि सिधा पार्नै सक्दैन। अलिकति कराउनै हुँदैन साथीहरू, एउटी एकलौता हो भने फिल हुन्छ कि के हो कुनै हेर्नु, म एकलौता हुँ भन्ने हो कि के हो है। अलिकति कराउनै हुँदैन, अलिकति ठुलो स्वर पनि गर्नै हुँदैन। मेरो जानी मन, तिमी त मेरो सरप्राइज गिफ्ट हो नि त। अब बाबा के गरेको, के खाने, के गरेको भाइ?
कायांश आयो होइन, कायांश चाहिँ सन्चो छैन रे।
दादा दादा अब मेरो बेबी आयो भयो,
बिहान चाहिँ छैन, बिहान चाहिँ छैन।
आएन मेरो बेबीलाई
के भयो, ज्वरो आएको हो भने हो कि साँच्ची?
अहिले त अलिक घट्यो,
किन ल्याएको त फेरि?
आउनु साथी ज्वरो।
बाटोमा आउँदा आउँदै घट्यो हो।
आउँदा आउँदै घट्यो रे, क्या मजाको रे।
क्या मजाको भाइ।
मैले पाउँदाखेरि त तातो न तातो थियो नि।
ए हो र, के भयो घर आउनु भने बित्तिकै ज्वरो आएर आएको त अनि।
बाटोमा आउँदै
छैन त तातो।
आएको पनि धेरै भयो, पानीमा बसे बसे भयो नि त ओत लागेर जाँदा पनि आउँदा पनि।
ए हो र, अबि
जुन दादाहरू खुसी भएको नानु फेरि।
ए सुजु अङ्कलले मासु भन्दैन जान्छु भन्थ्यो।
भन्नु चाहिँ यहाँ भेट्टाएको थिएँ, तर मासु पसलै बन्द छ।
ए हो र,
वा
ओ my God, मलाई थाहा थियो सुजनले मासु यसो चटपटी ल्यायो भन्थ्यो।
चटपटे मासु चाहिएन अब यो चटपटे भयो।
सो गाई चाहिँ यहाँ चटपटी ल्याएर छ नि, अब सक्नु भयो
अब मासु चाहिएन हामीलाई होइन, चटपटे भएपछि पुग्यो। अब मेरो बेबी
ल
चम्चा पनि ल्याएछ, खोइ
चम्चा पनि रहेछ, खाइदिनु त
खाम खाम खाम।
चाखिदिउँ न त।
कस्तो रहेछ आजको चटपटे।
ऊ सिसाकोमा बसे बसे
ओसिसक्यो रे।
ए बोल्नै नआए पनि सुजनलाई पोडकास्ट के भन्न चाहन्छु?
बोल्नै आउँदैन,
मैले कमेन्ट हेरेको थिएँ हाँस उठेर, बोल्नै नआए पनि भन न, जे आउँछ त्यही बोल्नु भनेर भन न भनेर मलाई फकाइरहनु भएको छ कि अब के गर्नुलाई।
ए बेबी पिरो हुन्छ।
ए देऊ न सुजन, के जान्छ हो, जेसुकै होस् ल टुमरो
हुँदैन हौ,
हुन्छ हुन्छ, आफ्नै अङ्कल त हो के, म लिनु त नभए पोडकास्ट।
हुँदैन। जसले लिए पनि गाह्रै हुन्छ कि।
मसँग बोल्नु अप्ठ्यारो लाग्छ होला, तिमी देऊ न भन्दै थियो पूजा।
तिमीहरूले एन्सर दिनु।
के भयो?
ऊ
आलु
बाइकमा ब्यागमा भनेको
चटपटे खाऊ, ज्वरो चट हुन्छ अनि।
पिरो हुन्छ, नानी त खाइरह।
कस्तो मिठो बनाउँछ है त्यहाँनिर चाहिँ चटपटे साथीहरू।
तिम्रो ज्ञान चाहिँ हुनुपर्छ है।
कस्तो एक्कासी ज्वरो आएको जस्तो छ तिमीलाई अनि।
कम भयो मामु, कम भयो अब।
बिहानसम्म ठिक थियो त अनि। अहिले कम भयो?
फेरि जाउँ स्कुल।
मामु बाटो हिँड्दा हिँड्दा दुध आयो।
हो, अब फेरि ठिक भयो, स्कुल जाउँ मलाई।
नै भोलि जाने।
अब भोलि जाने, आज जाउँ न, सन्चो भइहाल्यो।
नै
फेरि ठिक भएर राखिदिनु लग्नु के भन्थ्यो होला।
ए अँ,
ठिक भयो भने स्कुल जाउँ है।
एउटा बच्चा नि हेर्न नसक्ने भएन होला म्यामहरूले।
नै भोलि जाने, भोलि।
हो।
दियांश चाहिँ छोडेर आएको छोरो अङ्कलु?
बिहान बिहानमा बच्चा हुन्छ।
अँ, भ्यानमा आउँछ?
बिहानमा।
भाइलाई नि ल्याउनु पर्थ्यो नि त नि, किन एक्लै आएको त?
बिहान
खान्छु। त्यस्तो पिरो नि कस्तो खानु मन लाग्यो तिमीलाई चाहिँ कान्छी छोरी।
बाउले म्यामसँग आउँछ अनि भ्यानबाट आउँछ।
अँ, ए हो,
कान्छीले हेर्नु चटपटी खाएको।
यस्तो पिरो नि खान्छ है।
आमामामामा, छोरी हो नि त, छोरी जलाउनु पऱ्यो नि त।
कान्छीले यस्तो पिरो खान्छ। यो मेरो यो सानो मेरो कान्छी हो,
छोरीहरू चाहिँ बच्चैदेखि छोरी जात नै आएको।
के बेटा?
मेरो सानो कान्छी।
ओ, तिम्रै सानो हो?
यो कान्छीले बेला बेलामा साथीहरू यस्तो नसोचेको चिजहरू बोल्छ कि म छक्क पर्छु हो। हिजो दियान चाहिँ होइन के हो पनि कान्छीलाई दिएन क्या, अनि कान्छीले चाहिँ देऊ न आफ्नै बहिनी होइन भनेर भने।
हो, तिम्रो आफ्नै बहिनी हो?
मैले दिएले गला
आफ्नै बहिनी होइन देऊ,
आमै हो?
अनि त्यसपछि ग्यास धोयो।
ए हो।
आफ्नै बहिनी होइन देऊ न भनिरहेको म त छक्क परेको।
मैले कान्छीले बुक दिएँ।
तिमी गुड दादा हो, गुड ब्रदर।
तिमी असल दादामा पर्छौ बेबी,
म कायस दादा, म कायस दादा, म चाहिँ कायस दादा।
तिमी ठुलो हो नि त सबैभन्दा होइन त।
हो, मैले माने पत्याएँ।
ठुलोलाई के भन्छ बेबी? बिग ब्रदर भनौँ न।
मामु पुगिसक्यो, सबै पुगिसक्यो।
I'm a big brother भनौँ न। आमा आमा मेरो बेबी I love you. आमा
मैले सबैमा गले भयो।
म यता म्याम पनि गर्छु नि त। I love you
I love you, Mamu.
मेरो बच्चा, तिमी त मेरो बिग बिग बोय हो कि?
Big smile.
यो स्मल, तिमी बिग हस्। के के भने मैले? को हो बिग?
Big.
तिमी बिग हो अनि स्मल हो?
Yes, तिमीलाई थाहा छ त्यसमा।
तिमीलाई थाहा छ त अरे।
A few moments later.
Baby
कायस तिमीलाई ज्वरो सन्चो भयो?
बिलाइ, मङ्गी,
बेबी तिमी पनि भनेर सुनाइदेऊ, दादा त सुनाइरहेको छ, बेबी पनि भनेर सुनाइदेऊ।
के खान्छ कान्छीले? के खाइरहेको छ बेबी?
मामु हेर्नु त, म सबै भने।
के खाएको दही?
बेबी
मामु
ज्वरो काइलाई ज्वरो आएको सन्चो भयो कायो?
पान्डा,
हाम्रो बुढा चाहिँ साह्रो पढ्न खोज्छन् हो।
मङ्गी भने,
यो के हो बाबा? मलाई त आएन, एलिफेन्ट हो यो, के हो त?
कुइरा भने, कुकुर भने, एलिफेन्ट भने, सबैले भने।
ओ वाउ, डग हो,
हो, टर्टोइज कहाँ छ त? Tortoise.
त्यो चाहिँ सिकेको छ।
This is not tortoise baby, this is gorilla.
elephant,
के हो? कंगारू।
कंगालु, कंगालु, कंगालु कहाँ
यस।
कोइला
देखेको?
के हो दियांश, के के पढिरहेको छ?
कोइला।
कंगालु कुन चाहिँ?
कंगारू यहाँ छ।
कंगालु होइन, कंगालु।
मेरो छोराले मलाई सिकाइरहेको कापे, मैले यहाँनिर फ्रक्स भनेको यो होइन अरे, यो फ्रक हो अरे।
How smart.
ए यो पो फ्रक हो बेबी, ए यो होला नि फ्रक त। के हो रहेछ यो चाहिँ?
एलिफेन्ट, एलिफेन्ट, थियो।
ए यो के हो बाबा? अँ डोक भन न। यो चाहिँ के रहेछ बेबी?
के खान्छ बेबीले?
अँ यो के भेरी गुड बाबा।
बेबीले खाइरहेको मिठो रहेछ। हो हो
के बाबा?
लाउनुहुन्छ, अनि बुट्टे लाउनुहुन्छ, अनि स्पाइडरको लाउनुहुन्छ, अनि स्पाइडरको घडी लाउनुहुन्छ, धेरै
हो।
कसले?
लाउनुहुन्छ आमाले।
को आमा?
ओ वाउ, कसले दिएको बाबुलाई?
यो
काइरा भयो, त्यो त्यो।
ल चुरा हेर न, कुचु कुचु पारेर बसेछ, खान्छ भनेर त्यो। मामा अब पपकर्न ल्याइदिन्छ हस्।
के रे बाबा, कसको ड्याडी? के त नि?
आया भएछ। उमै कस्तो धसारेछ क्या बिचरा मेरो सानोको। दादालाई पनि देखाइदिउ नि त, दादालाई देखाइदिउ, देखाइदिउ, दादालाई पनि देखाइदिउ, आया देखाइदिउ।
दियो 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 नानुको
नानुलाई दादालाई देखाइदिउँ त, आया दादालाई देखाइदिउ। वाटर उ त्यहाँ।
के बेबी आया भयो मेरो छोरीलाई।
ऊ दादा नानुले आया देखाइरहेको छ। Water, this is water baby. Yes.
दियो दियो नानु आया भयो रे बाबा। अँ आमो
यतै त होइन कान्छु, नानु देखाइदिउ त, आया कता भएको छ नानु देखाइदिउ। आमै अब आया भएछ। अँ दादा नि हेर्देऊ रे कि अर्को दादाले नि हेर्देऊ रे।
फुवाले दियो दादा दियो हेर्दैन कि बिचरा नानु हेर।
कसको नानु हो खै, कसैले माया गर्दैन त हौ। त्यहाँ हेर त नानुलाई आया भएको छ, कायन्स नानुलाई आया भएको छ, हेर्दा त देखिसक्यो। अनि खै के रियाक्सन पनि छैन, फु फु पनि छैन। नानुलाई आया गाह्रो भयो नि त। अर्को दादा झन् बाल दिएर बसेको छैन है। अँ खेलेको, या running, this is running, cycling. अँ खेल्यो भने लडिन्छ। अँ
भोक लाग्यो गर्न आएको छु। भोक लाग्यो काठमाडौँमा
अँ अँ यस थाहा रहेछ त मेरो छोरालाई। हजुर हेर त नानुलाई आया भएको छु, नानु आया भएको छ। मामुलाई पनि दिने कि नदिने? हो ए हो, thank you.
मामुले डान्स गरे हो।
काइरा नाना काइरालाई बोलाउ। अरू के के छ देखाउ त बुकमा। यो ब्याट्री हालेर चाहिँ आफै यो यसरी थिच्यो भने चाहिँ आफै बोल्ने खालको बुक हो है साथीहरू। तर भुराहरूले चाहिँ ब्याट्री यहाँ झिकेर कहाँ कहाँ पुऱ्याइसक्यो होइन। दियासकोमा राखेको थियो अस्ति नै ब्याट्री है, झिकेर कता कता पुऱ्याइसक्यो। यो चाहिँ युएसदेखि ल्याइदिनु भएको बुक हो है। ब्याट्री झिकेर कहाँ पुऱ्याइसकेछ बच्चाहरूले। खोइ doctor, where is doctor? No, this is, she is nurse. यहाँ छ डक्टर। डक्टर तिमी के बन्ने रे?
म स्पाइडरम्यान बन्छु, पुलिस बन्छु, डक्टर बन्छु।
ए भगवान्,
स्पाइडरम्यान।
स्पाइडर बन्ने
म स्पाइडरम्यान बन्छु, स्पाइडर।
हो।
म डक्टर बन्छु।
काइरा कान्छी यहाँ आऊ, बेबी डल यहाँ आऊ।
मामु, म स्पाइडरम्यान माथि बनाउँछु।
हजुर कान्छु यहाँ आऊ त, अभि
मामु, म स्पाइडरम्यान बन्छु।
यहाँ आऊ न।
मामु, म स्पाइडरम्यान बन्छु।
हस् हजुर हस्, स्पाइडरम्यान बन्ला जस्तो छ।
म यो बन्दैन।
हजुर कहाँ राखेर आएको?
बन्दैन। यो चाहिँ पुलिस।
खै कहाँ राख्यो बेबीले?
यो चाहिँ पुलिस।
मामखाने स्कुल जानु ढिला हुन्छ हेर त, घडी कति हो? 9 बज्न लाग्यो भाइ।
Subscribe now and press the bell icon. Never miss an update.